जसरी महाधिवेशनमा चाहिँ त्यो कार्यकर्ताहरूको सुनहरू हरायो, तर आजको दिनसम्म पनि त्यो सुन फेला पारेन, किन?
किन भन्दाखेरि तपाईँको के भन्छ, प्रहरीको चाहिँ कुनै जादुको लट्ठी हुँदैन कि, हेर्नुहोस्, इन्भेस्टिगेसनको पार्ट हुन्छ। त्यसमा चाहिँ के भन्दा यो घटनास्थलको परिस्थितिका कुराहरू हुन्छन्, मान्छेको सर्वेक्षणका कुरा हुन्छन्, इभेन त्यहाँ सिसिटिभीबाट पनि फुटेजको चाहिँ आइडेन्टिफिकेसन गर्ने कुराहरू आउँछन्।
हजुर,
इन्भेस्टिगेसनमा अब हाम्रो के छ भन्दा कुनै पनि अपराधमा संलग्न व्यक्तिहरू 100 जना बरु निरपराधी चाहिँ अपराधी छुटुन्, तर एकजना पनि निरपराधी नपरोस् भन्ने एउटा कानुनी मान्यता पनि छ। प्रहरीले अनुसन्धान गरिरहेको छ, जो जसले सिक्री लुटे, ब्रासलेट लुटे, तिनीहरूले इन्भेस्टिगेसन लुट्ने भने ए बाबे, लुट्ने भनेको त स्न्याचिङ गर्ने समूह हुन्छ, तपाईँको चाहिँ पकेट माराहरू हुन्छ, त्यो पेसामा लागेका व्यक्तिहरू हुन्छन्, त्यस्तो भिड भडक्कामा चाहिँ अवसर खोजेको हुन्छ, कसले सुन लागेको छ, कसले खल्तीमा पैसा राखेको छ, कसले चाहिँ भनौँ
होइन त्यो लुट्ने व्यक्ति चाहिँ को होला तपाईँको विचारमा? अन्दाज गर्नुहोस्, अनुमान गर्नुहोस् तपाईँ। होइन त्यो अधिवेशनमा चाहिँ त्यो प्रवेश गर्नुलाई त अरू व्यक्तिलाई त इजाजत त छैन नि त।
ए बाबा प्रवेश गर्न तपाईँको खुल्ला तपाईँको चाहिँ मन छ नि त, त्यसमा तपाईँ कोर साइडमा भित्र त प्रवेश गर्नलाई त्यहाँ भनौँ कार्यकर्ताहरू
त्यहाँ त कडी कडाउ त निगरानीमा राखेको थियो नि त।
निगरानीमा रहेको अवस्थामा के भन्दा चोरले चाहिँ के भन्दा बाजा बजाएर मैले चाहिँ तपाईँको सिक्री लुट्दैछु भनेर आउँछ र भने होइन।
त्यो त बाहिरको चोर आएको जस्तो त मलाई लागेन, घरकै चोर हुनुपर्छ मेरो विचारमा चाहिँ।
तपाईँको दृष्टि होइन, तपाईँको दृष्टिकोणमा तपाईँले भन्न पाउनुहुन्छ, तर के त भन्दा 2000% रासपा समर्थक कार्यकर्ताहरूबाट यो घटना घटेको 2000% छैन। यी चाहिँ पकेट मारा र चाहिँ के भन्दा यो खालको समूहले चाहिँ के भन्दा अपराध घटाएको छ। ती कानुनी कटघरामा 1% 2% लेट have to wait, हेर्नु, यो विश्वास गर्नु तपाईँ।
जस्तै एमालेको महाधिवेशन हुँदाखेरि एउटा व्यक्तिको एउटा महिलाको सुन हराउँदाखेरि उनीहरूकै कार्यकर्ताले चोरेर लुटेर लग्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले चाहिँ आरोप लगाएको थियो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुने गर्ने क्रममा चाहिँ त्यस आफ्नै कार्यकर्ताको सुनहरू गहनाहरू लुटिन्छ, खोसिन्छ, हराइन्छ, तर त्यो व्यक्ति फेला पर्दैन।
होइन, ठिक छ, ए बाबा ठिक छ, ठिक छ, हो। तपाईँले राम्रो क्वेसन गर्नुभयो। अब तपाईँको के भन्दाखेरि अब एमालेको महाधिवेशनमा पार्टीकै मान्छेले चोरेका हुन् भन्ने कुरो तपाईँले गर्नुभयो।
आरोप लगायो राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले।
ल ठिक। अर्को कुरो के त भन्दा ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कुनै कार्यकर्ताले चोरेका रहेछन् र प्रमाणित हुन्छ, त्यसलाई पनि कारवाही हुन्छ। तपाईँले यो बुझ्नु न, गर्दैछ, किन भन्दाखेरि गर्दैछ, हुँदैछ।
आजसम्म किन खोजी निजी गरेन त?
तपाईँको चाहिँ 2 या 3 दिनमा त्यो मान्छे पत्ता लाग्छ। ल यो
लुटेर त धेरै टाढो त गएको छैन त्यो सुन फेला पार्नेले।
टाढा जाने भनेको मैले भने
चोर्ने त त्यही छ, त्यही टिमभित्रै छ।
प्रहरीको लट्ठीमा जादु त हुँदैन नि।
9-9 क्विन्टल खसीको मासु पकाएर मजाले भोट बेचेर खाइरहेछ।
तपाईँलाई के आपत्ति? खसीको मासु खाउँ, राँगाको मासु खाउँ, भङ्गुरको मासु खाउँ, वाट तपाईँलाई आपत्ति के त? मासु खान नपाउने, भात खान नपाउने?
होइन, सरकारसँग बजेट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको 9-9 क्विन्टल मासु खाने बजेट कहाँबाट आयो?
कस्तो
कहाँबाट आयो?
सरकारको त लबी छ, दुनियाँ छ, तपाईँ त अहिले त सिस्टम थाहा छैन,
होइन, जनता त गरिब छ नि, जनताहरू सिटामोल खाने पर्ने अवस्था छैन।
ए त्यही गरिबी निवारण गर्नको लागि युवाहरू आएको हो, त्यसले मासु भात खान नपाउने भने भोका पेटले चाहिँ राजनीति हुन्छ, भोको पेटले सेवा गर्छ। तपाईँले खानाको पनि कुरा गर्नु त के यो त लज्जास्पद कुरो, मासु भात खाएर के कुरा गरे तपाईँले भने? खानु दिने भन्दैन भने
हो, मासु भात खाने पार्टीले अरूको विरोध किन गर्ने, खेदो किन गर्ने?
कहाँ खेदो गरेको छ? खेदो गरे भाइ कहाँ के
एमालेको विरोध गरेन, राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसको गरेन, माओवादीको गरेन, यिनीहरू मासु भात पार्टी भनेर आरोप लगायो नि त।
कसैको गरेको छैन। आज कसै कहिले लगायो?
अब त आरोप त राष्ट्रिय स्वतन्त्र पार्टी मासु भात पार्टी भनेर ट्याग लागिसक्यो हिजोको दिनदेखि।
तपाईँले लाएर हुँदैन, तपाईँ एकजना लाएर हुन्छ भने 3 करोड नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ, युवाको पक्षमा। तपाईँ एउटा विचार हुन्छ, तपाईँ खान्छ, मासु खान्छ, भात खान्छ, खसी खान्छ, खान्छ।
आज त्यही युवाले चाहिँ मासु भात पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आरोप लगाइरहेको छ। ल ठिक छ, हर्क साम्पाङलाई झुटा मुद्दा फसाउनुको लागि 5 करोडको आरोप लगाएर चाहिँ उसलाई चाहिँ जेल, जिन्दगीभर जेलमा लगेर कोच्नुहोस्, अनि मात्रै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चेनले अगाडि बढ्छ भनेर यसरी अभिव्यक्ति दिनु त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता, त्यो पनि आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीको अगाडि बोल्दा पनि हर्क साम्पाङलाई झुटा मुद्दा लगाएर फसाएर जेलमा चढाउनु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि त्यहाँ प्रहरीहरूले किन चुप लाग्यो?
अब सुन्नुहोस्, होइन बोल्न पाइन्छ, किन बोल्न पाइन्छ?
यस्तो अपराध चिज बोल्नुहुन्छ कसरी पाइन्छ?
सुन्नुहोस्, किन पाइन्छ भन्दाखेरि यदि चाहिँ हर्क साम्पाङले गल्ती गरेका छैनन्, पारदर्शिता छ भने उनलाई कानुनी कारवाही हुँदैन, उनी सम्मानयोग्य छन्। कसैले भन्नु भन्दा सुन्नुहोस्, पाँच झुटो मुद्दा एउटा कुरा हेर्नुहोस्, तपाईँले सच्चिएर मसँग क्वेसन गर्नुहोस्।
होइन, 5 करोडको झुटो मुद्दा लगाएर जेलमा सडाउनु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि के सही बोल्यो त्यो व्यक्तिले?
उहाँले सुवाङ पारुङको नाममा ब्रिटेनबाट पैसा आएको छ, त्यो पारदर्शी हुनु पर्यो। सुकुम्बासीको नाममा क्युआर पनि राख्नु भएको छ, त्यो पनि पारदर्शी हुनु पर्यो। किन भन्दा एउटा नेता एउटा नेता नेतामा आएको आरोपलाई प्रतिवाद गर्नुपर्छ।
खोज्नु न, हिसाब खोज्नुहोस्।
कुनै कार्यकर्ताले कारवाही गर्नुपर्छ, बिना प्रमाण बिना त्यो कारवाही हुँदैन, उहाँलाई कारवाही हुन्छ जस्तो।
तपाईँले त्यो भिडियो हेर्नु भएको छैन।
तर रहेको
5 करोडको झुटा मुद्दा लगाएर फसाउनु पर्छ भनेर जेल हाल्नु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि त्यो व्यक्तिले त्यो भिडियो हेर्नु भएको छैन, तपाईँलाई थाहा छैन।
फसाउनु अभिव्यक्ति दिँदैमा कारवाही हुन्छ भन्ने छैन नि त। त्यो प्रमाण
किन एउटा इमान्दार व्यक्तिको चाहिँ बदनाम भयो नि त, दाग लाग्यो नि त।
अनि जब उहाँ स्वच्छ हुनुहुन्छ भने दाग कसरी लाग्छ? यदि उहाँ क्लियर हुनुहुन्छ भन्दैमा हुन्छ। यहाँ त
अनि मन्त्रीको अगाडि यसरी झुटो आरोप लगाउँदै गर्ने क्रममा त्यो मन्त्री किन मौन बस्यो?
यहाँ के भने
एउटा निर्दोष व्यक्तिलाई 5 करोडको झुटा आरोप लगाएर जेलमा सराउनु मिल्छ?
होइन, जेलमा सडाएको देख्नु भएको तपाईँ?
त्यस्तो शब्द बोल्नुहुन्छ? ख्यालठट्टा हो, बच्चाको खेल हो।
तपाईँहरू बुझ्नु नसोध्नु, त्यो प्याक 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 गरेर नबोल्नुहोस् क्या, बुझेर रहेको कुरा पहिला सुन्नुहोस्।
हो, तपाईँ बुझ्नुहोस् पहिला, उसले सही बोल्यो कि गलत बोल्यो बोल्नुहोस्।
तपाईँले क्वेसन गरेका कुरा जनताले बुझ्नुपर्छ। हर्क साम्पाङ निर्दोष छन्, राष्ट्रवादी व्यक्तित्व हुन्, राम्रो काम गरेका छन् भने कसैले भन्दैमा उनलाई जेलमा सडाइन्छ, बिना प्रमाण चाहिँ कानुन प्रभावित हुँदैन।
होइन, कानुनको अगाडि त्यस्तो शब्द किन बोल्यो, कसरी आँट गर्यो?
तर के भने होइन, बोल के बोल्न त के को आँट हो? प्रजातन्त्रमा चाहिँ के भन्दा जे पनि भन्नाले मुख छाडेर बोल्न पाइँदैन, अरू सब बोल्न पाइन्छ, आरोप लगाउन पाइन्छ।
होइन, झुटा आरोप लगाएर मान्छेको जिन्दगी बर्बाद गरिदिने, करियर बर्बाद गरिदिने, त्यो पनि मन्त्रीको अगाडि।
आरोप लाएर के होइन, हर्क साम्पाङलाई पक्राउ गरेको छ, अनुसन्धान ल्याएको छ, हावा कुरा गर्नु तपाईँले।
भोलि पक्राउ गरेर जेलमा हालिदिनु के गर्ने?
अब भोलिको कुरा भोलि हेर्नुहोस् न, अहिलेको कुरा गर्नुहोस् न, भोलिको कुरा, भोलिको कुरा एउटाले कसैले आरोप लगायो भन्दैमा
उहाँ पनि हर्क साम्पाङ एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, जिम्मेवारी नेता हुनुहुन्छ, उहाँलाई पनि चुनावमा जिताएर पठाएको। एउटा पार्टी सानो पार्टी भन्दैमा लालछना लगाएर त्यसरी बदनाम गर्नु मिल्छ?
तपाईँहरूको कमजोरी के छ भने
दुई तिहाईको सरकार भयो भन्दैमा दम्ब देखाउनुहुन्छ?
तपाईँहरूमा न राष्ट्रिय राजनीति छ, एउटा व्यक्तिको पछि लगाएर कुकुर भुके जस्तो भुक्नुहुन्छ। देशको परिस्थिति के हो त बुझ्नुहुन्न, राजनीति के हो बुझ्नुहुन्न। ए बाबै चाहिँ भन्यो भन्दैमा प्रमाण बिना चाहिँ कसैलाई कारवाही हुन्छ यार?
होइन, त्यस्तो व्यक्तिलाई किन कारवाही गरेन त सरकारले?
के को कारवाही गर्ने? बोल्ने स्वतन्त्रता त बोल्यो, प्रमाणित भयो भने कारवाही हुन्छ, प्रमाणित भएन भने हर्कजीलाई केही पनि हुन्छ।
अब त्योभन्दा ठुलो प्रमाण तपाईँलाई कसरी देखाउँ?
हर्ककै चाहिँ पछि लगाएर हर्कै जिन्दाबाद हिँड्ने कुरा होइन नि यार।
अनि त्योभन्दा ठुलो प्रमाण छ कहीँ? अब
प्रमाणको कुरा त के भन्दा अनुसन्धानले बताउने कुरा हो, तपाईँले हामीले गर्ने कुरा हो। तपाईँ इन्भेस्टिगेटर हो, तपाईँले फौजदारी अभियान चलाउनुहुन्छ, त्यो त अनुसन्धान गर्ने पाटा छन्, ऐन छन्, कानुन छन्, नियम छन्, जुडिसियल सिस्टम छ।
जसको लाठी त्यसकै भैँस बराबर भयो, जसको लाठी त्यसकै भैँस।
होइन, हुँदैन, हुँदैन, राइट is होइन, त्यसको अर्थ राइट is might भन्छ। तब अब हुँदैन, पहिला थियो, अब हुँदैन। अब हरेक जनताले न्याय पाउँछन्। यो सरकारले पनि गल्ती गर्छ भने जसरी चाहिँ जेनजी पुस्ताले चाहिँ किन बहिर्गमन गराए त्यो हामीले गराउँछौँ। हामीले त अहिले के भन्दा ठिक छ, युवाहरूले केही गर्ने आँट जमर्को गरेको छ, भ्रष्टाचारलाई कारवाही गर्दै गरेको छ, शिक्षामा परिवर्तन गरेको छ, वैज्ञानिक पाटाघाटाहरू बनेका छन्, विश्व समुदायले नेपाललाई चाहिँ हेर्ने दृष्टिकोणमा फरक परेको छ, जनताले आशा लिएका छन्। यो आशालाई निराशामा परिवर्तन गरेर अहिलेको सरकार, युवा सरकारलाई हामीले साझा रूपमा चाहिँ सहयोग, समर्थन र सल्लाह दिने। अनि यदि गल्ती गर्छ भने तपाईँ हामी नै काफी छौँ यो सरकारलाई पतन गराउनको लागि। That is my guarantee. के कुरा गर्ने तपाईँ?
महाधिवेशनमा हेर्नुहोस् त, युवाहरूको मनोबल गिराउने काम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले अध्यक्षले भनेर आरोप लागिरहेछ।
कसरी गर्यो भने
अरू कसैले आरोप लगाएको छैन, उम्मेदवारले आरोप लगाएको छ, उसको लिस्टबाट नाम हटाइदियो, लेबी तिरेको छु, हाम्रो नाम किन अहिलेको अहिले हटाइदियो, के कारण छ?
होइन, केबाट गर्यो?
के हामीले योगदान दिएको छैन?
होइन, तपाईँको त होइन,
हामीले पार्टीलाई योगदान दिएको छैन?
कसले कति योगदान दियो तपाईँ सभापति पनि होइन, तपाईँ कसले कति योगदान दियो तपाईँ चाहिँ केन्द्रीय सदस्य पनि होइन। त्यो पार्टीको मामला हो, पार्टीको मामलालाई विवेचना गर्नु हाम्रो कुनै अर्थ र तुक चाहिँ रहँदैन भन्ने मेरो मान्यता हो।
होइन, पार्टीभित्र जे गरे पनि हुन्छ, मनोमाजी ढङ्गले चले पनि हुन्छ।
जे के गरे के भने तपाईँले मासु भात खाएको तपाईँ जलन भयो, बसिसक्नु भएन, तपाईँले अब र्याल आए जस्तो त तपाईँ गयो हो नि त, एक्स्ट्रा खान त दिइहाल्छ नि त राज्यसभाले। क्या माइती घरमा आएर खान पाइनँ भने चिच्याउनु तपाईँ गयो भने दिइहाल्छ, मैले भन्दिनँ त यार।
हामी माग्नेमा पर्दैनौँ क्या, हामी दिनेमा पर्छौँ।
अनि माग्ने नपऱ्यो दिनेमा पऱ्यो भने भात मासु र भात खाए कति चिन्ता कति चिन्ता
ल, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कति धार्मिक मासु पठाइदियो त? ल, 9 कुइन्टलमा तपाईँले कति कुइन्टल पाउनुभयो?
कति मैले मासु नै खाँदैन, मलाई किन चाहियो? मलाई शाकाहारी मान्छे, सादा जीवन उच्च विचार। मलाई तपाईँलाई मासु चाहियो अरे चाहिँ म किन्ने 1-2 किलो लिएर जान्छु, साथी पठाइदिन्छु, भइ त गयो, what problem. मासु र भातको चाहिँ यस्तो विश्लेषण गर्ने हो। राष्ट्रिय राजनीतिलाई अगाडि बढाएर युवालाई साथ दिने, एउटा युवाले अर्को युवालाई के विरोध गरिरहेको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै कार्यकर्ता युवालाई नेताहरूलाई त न्याय दिनु सकेन भने देश र राष्ट्रिय जनतालाई कसरी न्याय दिन्छ? आज क्वेसनको चिन्ह खडा भएको छ महाधिवेशनबाट।
हेर्नुहोस् न, के
यसलाई तपाईँ यसो पनि बोल्नु सक्नुहुन्न।
क्वेसनको
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेकोलाई गलत भन्नु नसक्ने, गलतलाई पनि सही भयो सही हो भनेर तपाईँहरू आवाज उठाउनेका कारणले गर्दा आज देश दुर्घटनामा गएको छ।
के भन्छ कता?
हेक्कारोस्, यो जनताले हेरिरहेछ, देशको नागरिकले हेरिरहेछ।
होइन, कहाँ दुर्घटना भयो? को दुर्घटना पर्यो?
दुई तिहाई सरकार भयो भन्दैमा मनोमाजी ढङ्गले देश चलाउनु पाइँदैन।
दुर्घटना को आयो? दुर्घटना हेर्नुहोस्, होइन मेरो कुरो भन्नु,
यसको पनि एउटा नियम हुन्छ, कानुन हुन्छ, कायदा हुन्छ। खबरदार,
तपाईँले कोही पैसा सोध्ने कि मैले जवाब दिन्छु? तपाईँ चुप लगाएर सुन्नु। तपाईँ त खान नपाएको चाहिँ के भन्दाखेरि बिरालो जस्तो हुनुभयो कि हेर्नु, तपाईँ खानेको कुरा गर्नुहुन्छ, दुर्घटना कहाँ भयो?
देखिहाल्नु भयो नि हिजोको महाधिवेशनमा खानु पाएको भए त्यो भोज भतेर गर्नु जान्थ्यो महाधिवेशनमा।
के भयो के भयो त?
चुनावमा महाधिवेशन सफल गर्नु गएको कि भोज भतर खानु गएको राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्।
तपाईँले हेर्नु के भन्दा खानको लागि विरोध गर्नुभएको छ, तपाईँमा राजनीतिक क्षमता पनि छैन, ज्ञान पनि छैन, एउटा युवाले युवालाई विरोध गरेको छ, मासु र भातको माथि कुरा गर्नुभएको छ, त्यो हुनाले ल ठिक छ।
आज हामीले भन्दा पनि रवि लामिछानेको पार्टीको टिमका नेताहरूले विरोध गरिरहेको छ, यो विषयमा त बोल्ने आँट छैन।
के को होइन, कसले गरेको छ, कसले गरेको छ?
हामी जस्ता एउटा समर्थनलाई चाहिँ आरोप लगाउनुहुन्छ तपाईँ।
तपाईँले के समर्थन गर्नुभएको छ? हर्कजी भन्नुभएको छ, कहिले को बालेनजी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कुम्भ नबुम्ब।
यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हो भने चितवनमा देखा दिनु पर्थ्यो नि, किन माइती घर मण्डलामा मुखमा राम राम बग्नीमा छुरा?
म किन जाने, म किन जाने, म किन जाने, म किन जाने? मेरो अर्थ के?
आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हो भने तपाईँलाई खोइ त मान इज्जत सम्मान?
मलाई किन चाहियो इज्जत?
अनि जुन पार्टीले तपाईँलाई मान सम्मान इज्जतै दिँदैन भने तपाईँ खोक्रो समर्थन गरेर हुनेवाला केही छैन।
इज्जत लिने भइगयो भने त मलाई किन चाहियो इज्जत? तपाईँ होइन होइन, मलाई केही चाहिए, पद पनि चाहिएन, प्रतिष्ठा पनि चाहिएन।
जब तपाईँलाई केही छैन भने हामीले के को आश?
तपाईँ छैन किन तपाईँले मलाई बोलाएर चित्त लाउनु बेकार अर्थ न भर्थ गोविन्द गाई, न कुनै तुक छ न सामर्थ्य छ न केही छ।
होइन, सहीलाई सही भन्ने सक्ने त्यो क्षमता हुनु पर्यो।
के सही भन्ने? अब सत्य कुरा तपाईँलाई ग्रहणै हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेको छ भने गलत भन्ने सक्ने त आँट त तपाईँमा हुनु पर्थ्यो।
तपाईँलाई अब तपाईँमा चाहिँ के भन्छ, भए नभएका कुरालाई विरोध गर्ने हो तपाईँ खुसी,
तपाईँ पनि एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ। के सुन हराएको कान त्यो झुटो हो?
सत्य कुरा
होइन, सुन हराएको कान झुटो हो?
अब मैले देखेको छैन, सुने हो, देख्न पर्यो।
अनि मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको पोस्टर राखेको त्यो झुटो हो?
राम्रो हो त, जनप्रिय नेतालाई जसले पनि राख्छ। के बाबे तपाईँको
बिडिसी दुध बेच्ने क्रममा चाहिँ बालेन शाहको ठुल्ठुलो पोस्टर राख्नु त्यो के झुटो हो?
राम्रो कुरा हो। तपाईँको के भन्दा अझ त निधारमा टाँसी पनि हुन्थ्यो, रोडमा राखेछन्, राम्रो कुरा हो। जसलाई माया गर्छ, सम्मान फोटो पनि आउँछ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन के को लागि गरेको?
राष्ट्र विकास, उन्नति, समृद्धि, सही नेतृत्व चयन
स्वतन्त्र रूपले नेता चुन्ने त्यो अधिवेशन हो नि त।
चुन्ने मात्रै होइन, राष्ट्रको खाका गर्नको लागि विज्ञ
स्वतन्त्र रूपले नेता चुन्ने अधिवेशन हो कि नातावाद कृपावादको नेता बनाउने हो?
योग्य क्षमतावान व्यक्तिलाई सत्तामा पुर्याएर देशको विकास, समृद्धि, स्वरोजगार, युवा स्वरोजगार, कृषिमा क्रान्ति, प्राविधिक शिक्षा, देशलाई चाहिँ के भन्दा 5 वर्षभित्र चाहिँ सिङ्गापुरको हाराहारीमा पुर्याउनको लागि यो भएको राष्ट्रिय अधिवेशन, यो ऐतिहासिक अधिवेशनको सफल।
ओ, जान्नेलाई छान्ने भनेको यही रहेछ, नातावाद कृपावादलाई नेता बनाउने। यो खगेन्द्र सुनार, तपाईँले खगेन्द्र सुनारको नाम सुन्नुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त्यत्रो अरू दल पार्टी नेतालाई चाहिँ एउटा चाहिँ निमन्त्रण गरेका त्यस्ता नेता दलहरूलाई चाहिँ स्टेजमा बसिसकेपछि त्यहाँ दुई चार कुरा भाषण बोल्नुको लागि बोलाएपछि एउटा मान सम्मान दिएको राष्ट्रपतिको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले। तर स्टेज तल आएर चाहिँ खगेन्द्र सुनारले के भन्यो भने यो आतंककारी, यो भ्रष्टाचारी, यो अपराधीको यो स्टेजमाथि हामीले किन राख्यो भन्दाखेरि यो अपराधीको चाहिँ चेहरा चाहिँ यो लास्ट दिन सबै जनताले हेरोस् भनेर चाहिँ स्टेजमा लगेर हामीले त्यहाँ राखेको। यस्तो अभिव्यक्ति दिनु खगेन्द्र सुनारलाई सुहाउँछ कि सुहाउँदैन?
अब सुन्नुहोस्, अब तपाईँले मेरो कुरा सुन्नु, धेरै बिचमा क्रस नगर्नुहोस्।
हजुर भन्नुहोस्।
यो कुरो के त भन्दा रवि लामिछानेले देशका उच्च पार्टीका नेतृत्वलाई आमन्त्रण गरेर नयाँ इतिहास कायम गरेर सम्मान गरेको अवस्था पनि हो। गगन थापाले पनि हामीले आफ्नो नेतालाई खबरदारी गर्न सकेनौँ, अब नेतालाई खबरदारी गरेको भए आज चाहिँ यस्तो अवस्था हुन्न थियो। तपाईँ सचिवसँग राम्रो सन्देश गगन थापाले पनि दिएको अवस्था हो।
हो,
त्यो अवस्थामा चाहिँ निमन्त्रणा गरेका व्यक्तिलाई खगेन्द्र सुनारबाट त्यो खालको चाहिँ अभिव्यक्ति आउनु अत्यन्त चाहिँ गलत, अत्यन्त पूर्वाग्रही, अत्यन्त चाहिँ विवेकहीनताको पराकाष्ठा हो।
अतिथिहरूलाई
यो कुरालाई मैले समर्थन गर्छु। यस्ता कुराहरू गर्नु, आफूले निमन्त्रणा गरेर आफ्नै मेहमानलाई चाहिँ अपमान गर्नु चाहिँ खेदजनक भएको म यहाँलाई चाहिँ।
अब पार्टीले खगेन्द्र सुनारलाई कारवाही गर्छ कि गर्दैन, यो विषयमा पनि जानकारी गराइदिनु।
अब त्यो त कारवाही गर्ने कुरामा त मैले गर्ने होइन, पार्टीले कस्तो खालको नीति लिन्छ त्यो लेट have to wait, तपाईँ हामी चाहिँ प्रत्यक्षमा रहौँ। ल, यो चाहिँ ऐतिहासिक महाधिवेशनको सफलताको शुभकामना।
खल्ली बल्ली भइरहेछ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
मूलत के त भन्दा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा खल्ली बल्ली पनि हुन्छ होइन, विवेचना पनि हुन्छ। यी कुराहरू स्वभावतः हुने कुराहरू, यसलाई मैले खासै त्यो महत्त्वपूर्ण रूपमा हेरेको छैन। किन भन्दाखेरि मान्छेले आफ्नो क्षमता, योग्यता, दक्षता, योगदान, विज्ञता र त्यो अनुभव र त्याग, तपस्या, समर्पणलाई पनि मूल्याङ्कन हुनुपर्छ होइन भन्ने खालको चाहिँ के भन्दा आफ्नो चाहिँ के भन्दा उत्कण्ठा जाहेर गर्नु स्वाभाविक प्रक्रिया हो।
हजुर हजुर,
हल्ली खल्ली पनि हुन्छ, अब तछाड मछाड पनि हुन्छ। यो चाहिँ किन महाधिवेशनको प्रक्रियाबाट एउटा नेतृत्व चयनको प्रक्रिया पनि हो। मूलत के भन्दा अब नेतृत्व चयनमा अब भनौँ सर्वशक्तिमान रूपमा रहेका
नेतृत्व चयनमा त घोटाला भयो भनेर विरोध गरिरहेछ नि कार्यकर्ताहरूले,
अनि यस्तो घोटालाको कुरो के त भन्दा अब तपाईँको समर्थनका कुराहरू आउँछन्, समर्थनमा डिबेट पनि हुन्छ, नेगेटिभ पोजिटिभ कुरा पनि आउँछन्। तथापि चाहिँ अब रवि लामिछानेलाई यथावत रूपमा पार्टी सभापतिको रूपमा चाहिँ मनोनयन गरेको अवस्था छ भने बालेन्द्र शाहलाई सम्मानित प्रधानमन्त्रीलाई संसदीय दलको वरिष्ठ नेताको रूपमा चयन गरेको छ भने महामन्त्री मनोनयन भएका अवस्था छन्। आज बन्द सत्र चलेको अवस्था छ, हल्ली गल्ली भएकै अवस्था छन्। अब भोलि चाहिँ के भन्दा निर्वाचन छ।
होइन? यसले त नातावाद कृपावाद देखायो नि त।
अनि नातावाद कृपावादको अर्थ के त भन्दा नातावाद कृपावाद बहुमतको जहाँ कदर हुन्छ।
डेमोक्रेटिक वेमा तपाईँ के हुन्छ भन्दाखेरि तपाईँको समर्थन र चाहिँ असमर्थनको कुरा हुन्छ। भारी बहुमतबाट सदनमा पनि हेर्नु न, हुन्छले हुन्छ भन्नुहोस्, हुन्नले हुन्न नभन्नुहोस्, औलो ठडाउनुहोस् भन्ने कुरा त आउँछ नि त। त्यसले गर्दा यी कुराहरू आउँछन्। त्यति चाहिँ हामीले चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि अब यो महाधिवेशनमा प्रतिस्पर्धात्मक परिस्थिति चलेको अवस्था छ।
हेर्नुहोस् त, महाधिवेशनको चुनाव हुनु अगाडि नै मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको पोस्टर टिकाएर चाहिँ त्यहाँनिर चाहिँ भाइरल गरिरहेछ। यसको अर्थ के हो त? किन रवि लामिछानेको त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो टिकायो, कारण के छ बताइदिनुहोस्।
अब यस्तो हो, बिना मान्छे जीवन यस्तो कुरो के छ भन्दाखेरि जल नै जीवन हेर्नुहोस् होइन, हेल्थ is wealth हो। अब जल बिना त मान्छे कुनै बाँच्न सक्दैन। त्यसैले के भन्दा एउटा नेताको अब चाहिँ फोटो टाँसेर चाहिँ अब प्रदर्शन गरे भने त्यति ठुलो चाहिँ यसलाई मैले विज्ञापनको रूपमा लिँदैन। हुन त डिडिसीको चाहिँ अब प्रदर्शनको हुँदा डिडिसीको पनि सिआइबीले छापा मारेको छ लैनचौरमा होइन। त्यो हुनाले के छ भन्दा जहाँ भनौँ नकारात्मक कुरालाई जहाँ लिएका छन् सकारात्मक
होइन, विगतै कालदेखि नै हामीले यत्रो महाधिवेशन हेऱ्यौँ, तर कुनै पनि मिनरल वाटर बोतलमा कुनै नेताहरूको पनि फोटो टाँगेको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा रवि लामिछानेको फोटो टाँग्नुको कारण के हो?
कारण के हो भन्दा एउटा एकदम लोकप्रियताको हिसाबले हेर्नुहोस्। किन भन्दाखेरि होइन, एउटा कुरो के किन तपाईँको फोटो किन टाँसेन, मेरो किन टाँसेन, र लोकप्रियताको कुरा हो।
त्यसलाई लोकप्रिय मान्नुहुन्छ? होइन, फोटो टाँस्नु पर्ने आवश्यकता किन पर्यो रवि लामिछानेलाई?
आवश्यकता भनेको के भन्दा फोटो टाँस्दैमा अब त्यसमा के कस्तो खालको नकारात्मक सन्देश गएको त अर्थ भएन।
गलत सन्देश गइरहेछ भनेर त्यहाँ विरोधको आवाज उठिरहेछ।
होइन भन्ने यो डेमोक्रेटिक वेमा गलत सन्देश जानु भनौँ, पोजिटिभ नेगेटिभ कुराहरू गुण दोष सबै हुन्छ। अब चाहिँ बालेन्द्र शाहले चाहिँ के भन्दाखेरि चिज खाएको पनि हल्ला भयो, अब गोल्ड स्टार जुत्ता लगाएको पनि प्रचार भयो होइन। अब त उनीहरू डिडिसीको चाहिँ उहाँ जाँदाखेरि त्यसको प्रचार भयो।
के रवि लामिछाने सभापतिको पदबाट हार्छ भन्ने डरले चाहिँ त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो राखेको हो?
होइन, यो भनाइको फरक हो। तर के त भन्दाखेरि तपाईँको चाहिँ अब अहिले तपाईँले भन्नुहुन्छ भने बसमा हेर्नुहुन्छ भने रवि लामिछाने, बालेन्द्र शाहका फोटाहरू राखेका छन्। पूर्व भनौँ हाम्रो जनप्रिय राजा वीरेन्द्रको चाहिँ वंशजका पनि फोटा राखेका छन्। त्यो श्रद्धा र सम्मानको कुरा हो। हामीले अब चाहिँ मिनरल वाटरको बोतलमा चाहिँ के भन्दा रवि लामिछानेको फोटा किन राखे भन्ने खालको यो डिबेटको वस्तु मलाई लाग्दैन।
राख्नु उचित हो कि होइन तपाईँको विचारमा?
होइन, राख्नु राम्रो कुरा हो, श्रद्धा राखे जबरजस्ती राखाइयो त होइन नि त। त्यो के अर्थ भयो त? रवि लामिछानेको फोटो मिनरल वाटरमा राख्दाले किन नकारात्मक सन्देश गयो त? एउटा नेता
चुनावको बेला फोटो राख्दाखेरि चाहिँ दबाब पर्ने भयो नि त।
यो चुनाव यस्तो होइन, यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आसन निर्वाचन होइन, होइन 3 करोड नेपालीले चुन्ने चुनाव पनि होइन। पार्टीका चाहिँ के भन्दा 4000 समथिङ चाहिँ भनौँ पार्टीका समर्थक केन्द्रीय सदस्य आज
होइन, पार्टीको नेता चुन्दाखेरिबाट चाहिँ यसरी चाहिँ दबाब पारेर चाहिँ फोटो टिकाउनुको कारण के थियो त?
होइन दबाब त तपाईँको मनमा गढेको छ, मनमा विराजमान भएको छ, मनमा सम्मान छ भने विज्ञापन गर्नुहोस् नगर्नुहोस् त भएरै छोड्छ। हेर्नुहोस् त सम्मानका कुराहरू हुन्। त्यसमा के भन्दा पानीमा चाहिँ मिनरल वाटरमा फोटो टाँस्दैमा चाहिँ विज्ञापन र प्रचार चाहिँ के भन्दा आफूले पक्ष
यदि रवि लामिछानेको मात्रै फोटो राख्नु थियो भने अरू कार्यकर्ताहरूको फोटो किन टाँसेन मिनरल वाटरमा?
होइन होइन
स्वतन्त्र रूपले किन त्यो फोटो टसाएन?
किन टाँसेन भन्दा पार्टी चाहिँ एउटा घरको के हुन्छ माउ हुन्छ नि त, घरको एउटा चाहिँ माउ हुन्छ, घरको चाहिँ बाउ चाहिँ के भन्दा अभिभावक हुन्छ।
हजुर,
यो पार्टीको चाहिँ अभिभावकत्व ग्रहण गरेको व्यक्तिको नेतृत्व रवि लामिछाने भएको हुनाले उहाँको सम्मान स्वरूप चाहिँ फोटो राखिएको यो अर्थमा बुझ्दा राम्रो
होइन, रवि लामिछानेले विगतको दिनमा के भन्दै थियो भने मलाई चाहिँ लोभ सत्ता पावर कुर्सीको चाहिँ मलाई सभापतिको लोभ लालच छैन भनेर उहाँले चाहिँ भाषणबाजी गर्नुभएको थियो भने आज महाधिवेशन हुने गर्ने क्रममा चाहिँ आफ्नो फोटो चाहिँ मिनरल वाटरमा टाँस्नुको कारण के हो फेरि बताइदिनुहोस् तपाईँ।
होइन। तपाईँको प्रश्नलाई म सम्मान गर्छु होइन। रहेको कुरो के त भन्दाखेरि अब पार्टी सभापति त प्रधानमन्त्री हुन चाहन्थ्यो होला होइन। अब चाहिँ भर्खरै तपाईँको जन्मेको, भर्खरै द्वितीय प्राप्त गरेको चाहिँ पार्टीको सभापतिले कुनै इच्छा आकाङ्क्षा लोभ लालचा नराखेर बालेन्द्र शाहलाई समर्थन गरेर मन्त्री प्रधानमन्त्री भएर देशलाई चलाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् र साथ समर्थन रहन्छ भन्ने हिसाबमा एउटा त्याग तपस्याको बलिदानका कुराहरू पनि आएका हुन्। त्यो हुनाले के भन्दा
हिजोसम्म रवि लामिछाने त्यागी नेता भनेर चाहिँ उपनाम आएको थियो, तर हिजोको दिनमा चाहिँ महाधिवेशनमा चाहिँ सत्ता पावरको फेरि लोभ लालच चाहिँ रवि लामिछानेमाथि जाग्यो भनेर आरोप लागिरहेछ।
होइन, यो त के त भन्दाखेरि त 35-40 वर्षसम्म आज प्रचण्डजी, देउपाजी होइन, अब भनौँ न केपी शर्मा ओलीजीले त चाहिँ 35 वर्षसम्म आफ्नो अध्यक्ष आफ्नो कसैलाई हस्तान्तरण गर्नु, रूपान्तरण हस्तान्तरण गर्नु भएन नि।
हजुर,
आज के परिणति भयो उहाँको कर्मले गर्दा उहाँको नेगेटिभ कुराहरू बोल्न हामी बाध्य भएका छौँ। उहाँले असल कर्म गरिदिएका भए आज हेर्नुहोस् देशका चाहिँ अर्थमन्त्री, अर्थ प्रणाली जबसम्म सबल हुँदैन देशको विकास हुँदैन। देशमा 2046 सालदेखि हालसम्मका अर्थमन्त्री अल are the corrupted चाहिँ फाइनेन्स मिनिस्टर छन्। हेर्नुहोस् यी सबै क्रमशः कारवाहीमा पर्छ। विष्णु पौडेल कारवाहीमा परेको अवस्था पनि छ, जनार्दनसँग कुरा आएका छन्, it maybe चाहिँ बाबुराम भट्टराई पनि आउन सक्ने अवस्था छ। त्यो हुनाले के भन्दाखेरि अहिले भर्खरै तपाईँको चाहिँ के भन्दा उदयमान भएको पार्टी नै हो।
कुनै सत्ता विरासत 4-4-5 वर्षसम्म सत्ता चलाएको त छैन। अब रवि लामिछाने लोभको चाहिँ लालची र लुलुप्सा गर्यो भन्न चाहिँ मिल्दैन। यो त मर्निङ सेट अफ day हो। एउटा त्यागी नेताले त्यो एउटा सानो पार्टीले एउटा वृक्ष रोपेर फलफुल फलाएर आज देशका चाहिँ सम्पूर्ण जनताहरूले सबै पार्टी आस्था सिद्धान्त विचारलाई त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी भनौँ चिन्हमा छाप दिएर त्यो बहुमत प्राप्त गरेको हुनाले ऊ त 5 वर्ष पनि त रहनु भएको छैन। 3 महिना चाहिँ सरकार चलेको अवस्थामा उनले पार्टी पर्ने भनौँ लोभ लालच चाहिँ गरेको यो अर्थमा चाहिँ लिन मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तै रवि लामिछानेले विगतका सरकारको पालामा चाहिँ महाधिवेशन भएको बेलामा चाहिँ मासु भात भनेर चाहिँ ट्याग लगाइरहेको थियो, आरोप लगाएको थियो। आज हेर्नुहोस् त्यही आरोप चाहिँ रवि लामिछानेलाई चाहिँ महाधिवेशन गर्ने क्रममा चाहिँ 9-9 कुइन्टल खसीको मासु पाकिरहेछ, मासु भात भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा चाहिँ आरोप लागिरहेछ।
ए भाइ, मासु भात खान नपाउने यार, कस्ता कुरा गर्नुहुन्छ?
किनभने हिजोसम्म त रवि लामिछानेको पार्टीले विरोध गर्थ्यो,
होइन, खान त पर्यो नि त, मासु भात खानैमा कुन ठुलो कुरो भयो?
होइन? महाधिवेशन गर्नु लागि गएको कि मासु भात खानुलाई गएको चितवन?
ए बाबे, विगतमा हेर्नुहुन्छ भने तपाईँको पार्टीका कार्यकर्ताले त्यहाँनिर टी सर्टमा चाहिँ पार्टीका चाहिँ के भन्दा झन्डा राखेर तपाईँको चाहिँ भोज भतेर हजारौँको चाहिँ भएका कुराहरू यो त
त्यसको त खिलाफ छ रवि लामिछाने,
खिलाफ भन्दा पनि त मासु भात खाए भन्दैमा विरोध किन भने?
होइन? अरू दल पार्टीले जे गर्यो त्यही गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि।
होइन, ए बाबा, ए मासु र भात खानै नपाउनु त भने राष्ट्रिय स्वतन्त्र मासु भात खाँदै
अनि विरोध किन गरेको त? विगतका पार्टीले किन विरोध गरेको, खेदो किन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन, विगतको पार्टीले त चाहिँ पैसा दिने, भोज भतेर गर्ने, अब चाहिँ मान्छेलाई के भोटमा किन्ने, आफ्नो पक्षमा लिने, त्यो खालको गलत राजनीतिक परिवेशलाई उनले पर्दाफास गरेका हुन् क्या।
हेर्नुहोस् त, हिजोको त्यो महाधिवेशनमा चाहिँ कार्यकर्ताहरूको सुनको सिक्री, लकेट, बास्केट 5-6 जनाको 10-12 तोला सुन हरायो। त्यो कसले सुन लुट्यो?
होइन, तपाईँलाई त्यो भिडभाडमा सुन लाएर जाने कसले भनेको थियो भने अब पार्टी सभापति
इमान्दार पार्टी भन्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी त।
तपाईँले के राष्ट्रिय स्वतन्त्र पार्टीले चोरो भन्न मिल्छ त?
अनि यदि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता बाहेक अरू कुन दलको पार्टीका नेताहरू थिएन त?
ए बाबा, त्यहाँ त हेर्नुहोस्, होइन बालेन्द्र शाहलाई हेर्न, सुन्नुहोस्, रवि लामिछानेलाई हेर्न, त्यो महाधिवेशन
के नेताहरूले चोरेको त त्यो? कि बालेन्द्र शाहले चोरेको? कि रवि लामिछानेले चोरेको थियो? होइन, सुन हरायो त हरायो, कहाँ हरायो त्यसको जवाब दिनुहोस् मलाई।
तपाईँले सुन्नुहोस् मेरो कुरा के अरे, चोरी लगाउने र आरोपको कुरा होइन। भिड भडक्कामा सुन लगेर लाएर सुन्नु न, जान पनि एउटा के भन्दा समय हेर, काल हेर, विषय हेर भन्ने कुराहरू पनि आउँछ। त्यसमा आफू पनि पहिला सुरक्षित हुनुपर्छ। त्यहाँ के राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै मान्छे नभएर विभिन्न खालका मान्छेहरू भिडमा होइन, तपाईँले देख्नु भएको छ
कुनै पनि व्यक्तिहरू अरू व्यक्तिहरू त्यहाँ छैनन्, किन 5000 व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू छन्
होइन? त्यहाँ धमिलो पानीमा माछी मार्नको लागि त्यहाँदेखि के भन्दा सुन गहनामा टार्गेट भनेर त्यहाँदेखि स्न्याचिङ भएको होला, लुटिएको होला, अनुसन्धान होला, यो स्वाभाविक प्रक्रिया हो। धमिलो पानीमा माछा मारे होला, पकेट मारे होला त अनुसन्धान हुन्छ भने पार्टीले नै अब तपाईँले अब तपाईँ सोच्नु, अब तपाईँले त्यहाँ सुन्नु न, अब होइन, कसले होइन, कसले लुट्यो हेर्दै जानुहोस् न, पुलिसले अनुसन्धान गर्छ, पत्ता लाग्छ।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यो अधिवेशनमा चाहिँ बाहिरको मान्छे आएर चाहिँ त्यो सुनहरू लुटेर लगेको हो त?
हामीले त पहिला के भन्यो भने यो घटनास्थललाई, समारोह स्थललाई सुरक्षा गर्नको लागि चारैतिर सीसीटिभीको व्यवस्था गर्नुपर्छ, सेक्युरिटी पोइन्ट अफ भ्यू भन्यो।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो यसरी समर्थन किन गर्ने कारण के हो तपाईँ?
तर समर्थन होइन, हामीले चाहेको के भन्दा आज 20औं वर्षदेखि यो देशमा जबसम्म युवाहरूले राजनीतिकमा हस्तक्षेप गरेर देशको सत्ताको बागडोर जबसम्म देशका युवाहरूले आफ्नो हातमा लिँदैनन् तबसम्म देशको विकास, समृद्धि, उन्नति र युवा स्वरोजगार, कृषिमा क्रान्ति किन्चित रूपमा हुन सक्दैन भनेर हामी रोडमा यही माहिती गरेर मण्डलमा युद्ध गर्दै आएको अवस्था हो। त्यसैले युवाहरूले अहिले चाहिँ लेट टु वेट, 3 महिना भएको छ, कम्तीमा हामीले 1 वर्ष हेरौँ, 5 महिना भनौँ, अब 2 वर्ष हेरौँ, उनले गरेका हरेक गतिविधिलाई नेगेटिभमा नजाउँ न, सकारात्मक कुरालाई त समर्थन गर्नु पर्यो भन्ने मान्यता हो। ए बाबै त भिडभाडमा के हुन्छ, चोरी चकारी हुन्छ, यो चाहिँ यदा कदा यस्ता घटना नहुने होइनन्। तथापि चाहिँ के भन्दाखेरि
त्यो सुन हराएको चाहिँ कसले लग्यो त भनिदिनुहोस्।
अरे कसले लग्यो त प्रहरीले अनुसन्धान गर्दैछ, अब मान्छे त स्क्याचिङ हुँदैछ।
2 दिन भइसक्यो फेला परेको छैन, लग्यो त लग्यो, कसले लग्यो
ए बाबै त्यहाँ होइन, पुलिसको होइन, पुलिसको लट्ठीमा लट्ठी चलाउँदै मात्र के थाहा हुँदैन नि, तपाईँको अनुसन्धान हुन्छ, अब कसरी कुन ठाउँबाट के हेऱ्यो।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कार्यकर्ता पनि सुन चोर्ने पनि त्यहाँ मान्छेहरू छ भन्ने हामीले यसरी बुझ्नु पर्यो।
अरे यो कुरा होइन, यो कुरो तपाईँले फिर्ता लिनु, तपाईँ युवा पनि हो, जिम्मेवार नागरिक पनि हो,
अब होइन, सुन हराएको छ, हराएको हो, तर लग्यो कसले?
तर तपाईँले के भन्दा सुन्नुहोस्, गयो होइन, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँ घटना जानु भएको छ।
त्यहाँ कुनै व्यक्तिहरू, बाहिरको व्यक्तिहरू त्यहाँ उपस्थित छैन, किनभने त्यहाँ त्यो भिडमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू मात्रै छन्, समर्थकहरू मात्रै छन्।
एउटा कुरा तपाईँले एउटा के भन्दाखेरि त्यहाँ चाहिँ के बाहिरका मान्छेहरू चाहिँ पकेटमाराहरू गएर घटना घटाएको हुनाले पार्टीलाई तपाईँले दोष दिनु भएन नि। एटेम्प्ट इन्भेस्टिगेसन अनुसन्धान हुन्छ, उनीहरूले चाहिँ के त भन्दाखेरि यो कुरालाई चाहिँ थाती राखौँ र चाहिँ के भन्दा यो चाहिँ महाधिवेशन सफल हौ ताको चाहिँ शुभकामना पनि व्यक्त गर्दछु।